5देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड विरुद्धको खोप लगाउने योजना अल्पत्र, ढिलाइ नहुने सरकारको दाबी। बहालवाला अधिकांश जनप्रतिनिधि स्थानीय तह निर्वाचनमा पुनः प्रतिस्पर्धा गर्ने तयारीमा। 5 वर्षको अनुभवले महिला जनप्रतिनिधिको आत्मविश्वास बढ्दै। चुनाव नजिकिँदै गर्दा कार्यकर्तालाई रिजाउन सरकारद्वारा खरिद नियमावली संशोधन, उपभोक्ता समिति मार्फत 5 करोड रुपियाँसम्म बाँडिँदै। रुसद्वारा युक्रेनमा हाइपरसोनिक क्षेप्यास्त्र प्रहार, रुसले बमबारी गर्न थालेपछि 80% भन्दा बढी आवासीय भवनहरूमा क्षति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विजयी, एस्टन भिल्ला 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा।
सरकारले सन् 2022 को सुरुवाती 3 महिनाभित्रै 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड विरुद्धको खोप लगाइसक्ने बताए पनि त्यसअनुसारको काम अघि बढेको छैन। देशभित्र 5 देखि 11 वर्ष उमेर समूहका करिब 35 लाख बालबालिका छन्। खेर जाने 5% खोप समेत हिसाब गर्दा ती बालबालिकालाई दुई मात्रा लगाउन 73,50,000 मात्रा खोप आवश्यक पर्छ। 5 देखि 11 वर्षसम्मका बालबालिकाका लागि फाइजर खोप ल्याउने प्रक्रिया चलिरहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। सरकारले 3 महिना अघि आउन बाँकी 60 लाख मात्रा फाइजर खोपलाई 5 देखि 11 वर्षसम्मलाई दिन मिल्ने गरी व्यवस्था गर्न फाइजर कम्पनीलाई पत्राचार गरेको थियो। पत्राचार अघि सरकारले विश्व बैंकसँग पनि सहमति लिएको थियो। स्वास्थ्य मन्त्रालयका एक उच्च अधिकारीका अनुसार वयस्कलाई दिइने फाइजरको एक मात्रा खोपको मूल्यको दाँजोमा बालबालिकालाई दिइने खोपको मूल्य कम पर्ने भएकाले यसमा विचार गर्न फाइजरलाई पत्राचार गरे पनि जवाफ आइसकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाका स्वास्थ्य सल्लाहकार प्राध्यापक डाक्टर आरपी बिच्छाले बालबालिकालाई खोप लगाउन धेरै ढिलो नहुने दावी गर्नुभयो। 5 देखि 11 वर्षसम्मकालाई यो खोप दोस्रो मात्रा लिएको एक सातापछि 90.7% प्रभावकारी देखिएको उहाँले बताउनुभयो।
सरकारले स्थानीय तह निर्वाचन सुरक्षार्थ मध्य प्रदेशमा सबैभन्दा बढी म्यादी प्रहरी खटाउने भएको छ। सातवटै प्रदेश र उपत्यका गरी देशभर 1 लाख म्यादीको दरबन्दी स्वीकृत भएकोमा मधेसका 8 जिल्लामा 21,698 जना भर्ना गर्न लागि हो। सबैभन्दा कम म्यादी प्रहरी खटिनेमा कर्णाली प्रदेश परेको छ। कर्णाली प्रदेशका 10 जिल्लामा 7,713 जना म्यादीको दरबन्दी निर्धारण गरिएको छ। 77 जिल्लामध्ये बढी म्यादी खटिने जिल्ला मोरङ परेको छ। मोरङमा 3,727 र सबैभन्दा कम मुस्ताङमा 232 जना भर्ना लिन लागि छ। निर्वाचन आयोगले मतदान स्थल र मतदान केन्द्रको अन्तिम विवरण निर्क्योल गरेपछि म्यादी प्रहरीको तैनाती संख्यामा केही तलमाथि पर्न सक्ने प्रहरी प्रधान कार्यालयले जनाएको छ। 2079 वैशाख 30मा स्थानीय तह निर्वाचन हुँदैछ। निर्वाचनमा नेपाल प्रहरीको सहयोगीका रूपमा जवान सरह सुविधा सहित 40 दिन कार्यविधि तोकेर प्रहरी प्रधान कार्यालयले आइतबारबाट देशभर एकसाथ म्यादी प्रहरीको भर्नाका लागि आवेदन खुलाएको छ। उपत्यकाका महानगरीय प्रहरी परिसर काठमाडौँ, भक्तपुर र ललितपुर तथा बाँके 74 जिल्ला प्रहरी कार्यालयबाट एकसाथ म्यादीको भर्ना आवेदन लिइँदैछ। चैत 11सम्म आवेदन दर्ता र चैत 15बाट छनौट प्रक्रिया टुङ्ग्याएर चैत 22मा अन्तिम नतिजा प्रकाशन गर्ने प्रहरीको कार्यतालिका रहेको छ। छनौटमा परेका आवेदकलाई चैत 28बाट प्रशिक्षण दिएर प्रहरीको सहयोगीका रूपमा मतदान स्थल र केन्द्र तथा आवश्यकता अनुसार गस्तीमा खटाउने तयारी छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्थानीय तहको निर्वाचनका लागि बहालवाला जनप्रतिनिधि फेरि पनि चुनावमा लड्ने तयारीमा जुटेका छन्। स्थानीय तहमा पार्टीको चुनावी अभियानको नेतृत्व गर्दै उनीहरू जनताको घर दैलोमा पुग्ने क्रम सुरु भएको छ। केन्द्रीय तहमा दलहरूबीच चुनावी गठबन्धन हुने वा नहुने अन्यल भए पनि जनप्रतिनिधिहरू चुनाव लड्ने कसरतमा लागेका छन्। बहालवाला जनप्रतिनिधि मध्ये कतिपय महिला जनप्रतिनिधिले समेत स्थानीय तहको नेतृत्व नै सम्हाल्न सक्ने दावीसहित निर्वाचनमा प्रतिस्पर्धा गर्ने आत्मविश्वास देखाएका छन्।
मैले उपमेयरमा काम गरिसकेको छु। अहिले स्थानीय तह कसरी सञ्चालन गर्ने भन्ने कुरा राम्रोसँग अनुभव बटुलेको छु। अब अहिले चाहिँ म पूर्ण रूपमा तयार छु। अब म मेयर हो भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु, किनकि मेरो अनुभवले म जनसम्पर्क बढाएको छु, सबै कुरा मलाई चाहिँ नलेज छ। अब म चाहिँ यसका लागि तयार छु भनेर मैले चाहिँ उम्मेदवारी घोषणा गरेको हुँ।
उनी हुन् पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिकाकी उपमेयर विष्णु कुमारी कणेल सापकोटा। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट उपमेयर भएर स्थानीय तहको काम कारवाहीका बारेमा आफू अनुभवी भइसकेको उनको दावी छ। उनी जस्तै अघिल्लो चुनाव जितेका 700 भन्दा बढी महिला जनप्रतिनिधिले स्थानीय तहको प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष भएर स्थानीय मुद्दाबारे अनुभव संगालिसकेका छन्। गत स्थानीय तहको चुनावमा प्रमुख पदाधिकारीमा निर्वाचित 1506 जना मध्ये 718 जना महिला छन्। दलहरूबीच चुनावका लागि गठबन्धनको टुङ्गो नलागे पनि स्थानीय तहमा निर्वाचनको माहौल बढ्दै गएको छ। बहालवाला जनप्रतिनिधिमा गठबन्धन के होला भन्ने अन्यल देखे पनि उनीहरू एक्लै चुनाव लड्न सकिने आत्मविश्वासमा छन्। गैंडाकोट नगरपालिकाकी उपप्रमुख विष्णुकुमारी कणेल सापकोटाले भनिन्,
भर्खर भर्खर चुनावी सरगर्मी अगाडि बढेको छ। अब गठबन्धनको तालमेलको विषयमा हामी कसैले केही पनि गरेका छैनौँ। अब भोलि बिहान टिकट बाँड्ने क्रममा घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने हाम्रो अभियान सुरु भएको छ। टिकट वितरण गर्ने क्रममा अरू पार्टीहरूसँग गठबन्धन सकेसम्म काङ्ग्रेसले नगर्ने भन्ने नै छ। अब त्यही पनि त्यो भइहालेछ भने पनि अब पार्टीका नेताहरू अग्रजहरू बसेर उहाँहरूले के कसरी अगाडि बढाउनुहुन्छ त्यसको बारेमा हामीले अहिले भर्खरै सोचिसकेका छैनौँ। अब यो अलिकति केही दिन पछाडिको कुरा भएको हुनाले यसको बारेमा मैले अहिले यही भनेर भन्न सक्दिनँ। कुनै कुनै ओडामा चाहिँ हुन पनि सक्ला, तर सबैमा त्यस्तो गठबन्धनै गर्ने भन्ने चाहिँ हाम्रो सोचाइ चाहिँ अहिलेसम्म छैन।
सत्तारूढ दलबीच चुनावी तालमेललाई लिएर प्रश्न नभए पनि केही जिल्लामा पनि स्थानीय तवरबाटै गठजोड गर्ने निर्णय भएका छन्। त्यसैको एउटा उदाहरण हो अर्घाखाँची। त्यहाँ सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच तालमेल गरेरै जाने विषयमा सहमति जुटेको छ। नेकपा एकीकृत समाजवादीका अर्घाखाँची जिल्ला अध्यक्ष रामबहादुर चौहानले भने,
संविधान, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता महत्त्वपूर्ण कुराहरूलाई समाप्त पार्ने प्रयत्न भएका हुन्। अब ती प्रयत्नहरू नहुन् भन्नको निम्ति आसन्न स्थानीय निर्वाचन, संघ र प्रदेशको निर्वाचनमा हामी लोकतान्त्रिक शक्तिहरू जसले यो संविधान बचाउन चाहन्छौँ, व्यवस्थालाई बचाउन चाहन्छौँ, हामी बीच चुनावी गठबन्धन र त्यो गठबन्धनबाट बनेका सम्पूर्ण सरकारहरूको पूर्ण अवधिसम्म पनि एकताबद्ध भएर अगाडि बढ्न चाहन्छौँ।
यसअघि 2074 सालमा 3 चरणमा भएको स्थानीय तहको चुनावमा विभिन्न जातीय क्लस्टरबाट महिला जनप्रतिनिधि उत्साहपूर्ण रूपमा निर्वाचित भएका थिए। 753वटा पालिकामा वडा सदस्य सहित निर्वाचित भएका 35,041 जनप्रतिनिधि मध्ये दलित वडा सदस्यको संख्या 6,567 थियो। दलित समुदायबाट मात्र होइन, खास गरी मध्य प्रदेशमा मुस्लिम समुदायका महिलाहरू पनि स्थानीय तहमा निर्वाचित भएका थिए। समावेशी प्रतिनिधि झल्काउने गरी निर्वाचित भएका कतिपय जनप्रतिनिधिमा आगामी चुनावमा फेरि पनि प्रतिस्पर्धा गर्ने उत्कट चाहना देखिएको छ। महिलाको उपस्थितिलाई अरूले स्वीकार्न नचाहेको अनुभव भए पनि उनीहरूमा स्थानीय तहको प्रमुख भएर काम गर्न सकिने आत्मविश्वास भने पलाएको छ। तीमध्ये एक हुन् पर्साको पोखरिया नगरपालिकाकी उपप्रमुख सलमा खातुन। उनी भन्छिन्,
अहिलेको अनुभवको हिसाबमा हेर्ने हो भने आगामी दिनमा चाहिँ म प्रमुख भएर पनि काम गर्न सक्छु भन्ने एउटा आत्मविश्वास आएको छ र खासै उपप्रमुखको काम भन्दा त्यति पनि गाह्रो काम रहेनछ भन्ने भयो, किनभने कतिपय कुराहरूमा आफैले पनि सहजीकरण गरियो।
जनता समाजवादी पार्टीबाट चुनाव जित्न सफल खातुन आगामी चुनावमा पनि सफलता पाउने दरिलो विश्वासमा छिन्। विभाजन र आन्तरिक कलहको मारमा परे पनि आफ्नो पार्टीको प्रभाव स्थानीय तहमा अझै पनि गतिलो रहेको उनको बुझाइ छ। खातुनले भनिन्,
स्थानीय तहमा पनि गठबन्धन हुन सक्ने एउटा सम्भावना देखिएको छ। अब त्यसले गर्दा अब विभिन्न ठाउँमा उम्मेद्वार कसको हुने भन्ने कुराले अलिकति तलमाथि हुन सक्ला, तर समग्रमा गठबन्धनबाट चुनाव लडे पनि अथवा स्वतन्त्र रूपमा जसपा आफ्नै पार्टीबाट चुनाव लडे पनि पर्सा जिल्लामै त्यसको उपस्थिति एकदम राम्रो रहनेमा चाहिँ विश्वस्त छौँ हामी।
स्थानीय तहको चुनाव आउन 8 हप्ता बाँकी रहँदा कतिपय बहालवाला जनप्रतिनिधिले फेरि पनि चुनाव लड्ने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। आफूले पहिला गरेको बाचा अनुसार काम गरेको दावी गर्दै आगामी चुनाव लड्ने घोषणा गरिरहेका छन्। तीमध्ये एक हुन् काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा मेयर शाक्य भन्दै थिए,
सबै पुरा गर्न नसके पनि धेरै जिम्मेवारी पुरा गरे। मैले टिमलाई व्यवस्थित रूपमा परिचालन गरेका छौँ, सबैलाई उचित जिम्मेवारी दिएर काम पनि दिएका छौँ र काम गर्नेलाई सम्मान पनि दिएका छौँ, काम गर्ने वातावरण पनि बनाइदिएका छौँ।
जनअपेक्षा अनुसार काम गर्न नसकेको भनी आलोचित भएका शाक्य जस्तै बहालवाला जनप्रतिनिधिको कुनै कमी छैन, तर उनीहरू 5 वर्षको अनुभव सँगालेर जनभावना अनुसार अघि बढ्ने प्रतिबद्धता सहित चुनाव लड्ने सुरमा देखिएका छन्। संघीय प्रणाली लागू भएपछि पहिलो पटक स्थानीय तहको नेतृत्व गरेका जनप्रतिनिधिले जनताको मन जितेको वा नजितेको टुङ्गो आगामी स्थानीय तहको निर्वाचनले लाग्नेछ। तर त्योभन्दा पहिला उनीहरूले आफ्नो पार्टीको मन जितेर टिकट पाउनु चाहिँ पहिलो शर्त हुने पक्का छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
एमाले अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनसँग नडराउन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। संसदमा आफ्नो पार्टी अझै पनि पहिलो दल रहेकाले गठबन्धनबाट त्रसित हुन नपर्ने ओलीको भनाइ छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले गठबन्धनलाई सहज रूपमा लिनुपर्ने बताउनुभयो।
हाम्रा विरुद्ध गठबन्धन, यद्यपि गठबन्धन म भनिरहेको छु, यो मनोवैज्ञानिक त्रास कतै छ साथीहरूमा भने दुविधा छ भने छोडिदिनुहोस्, गठबन्धन केही पनि होइन। मैले धेरै वर्ष अगाडि, 22 वर्ष अगाडि एउटा सभामा बोल्दा भनेको थिएँ, स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन।
ओलीले कार्यक्रमको अधिकांश समय सत्तारूढ दलहरूको आलोचनामा खर्चिनु भएको थियो। एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीको नाम नलिई ओलीले भन्नुभयो।
अर्को एउटा पार्टी छ, त्यो त बनेकै छैन, त्यो बन्दै बन्दैन, त्यो ध्वस्त हुन्छ, समाप्त हुन्छ। बिचराहरूको फुरफुर अलिक समय चुनाव भइन्जेलका निम्ति फुरफुर, अहिले त के गर्यो, कुरै त हो। एमालेलाई चौथो पार्टी पुर्याइसक्यौँ भन्छ कोही, चौथो पार्टी पुर्याउने हो भन्छ कोही, अहिले चौथो पार्टी हो एमाले।
यसैबीच एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले संविधान उल्लङ्घन गरेकाले आगामी चुनावबाट एमाले नेतृत्वलाई सजाय दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा खनालले भन्नुभयो,
संविधान कसैले उल्लङ्घन गर्दाखेरि भन्दा पनि एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ, हो कि होइन? कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ। तर संविधानै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। त्यसकारणले कमरेडहरू, अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ।
चुनावमा सत्तारूढ दलबीच गठबन्धन हुने भए पनि आफू एक्लै प्रतिस्पर्धा गर्ने स्थिति बनाउनु पर्ने खनालको भनाइ थियो। यसैबीच कमल थापा नेतृत्वको राप्रपा नेपालले आगामी स्थानीय तहको निर्वाचनमा एमालेसँग तालमेल गर्ने संकेत गरेको छ। चुनावी गठबन्धन बनाउन एमालेसँग छलफल सुरु भएको सो पार्टीका अध्यक्ष कमल थापाले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसले विधानअनुसार चैत 11 सम्म आगामी स्थानीय तह निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार टुङ्गो लगाइसक्नुपर्छ। तर उम्मेद्वारको निर्णय गर्ने संसदीय समितिहरू गठन नहुँदा विधानको व्यवस्था टर्ने देखिएको छ। विधानको धारा 33(1) मा कुनै पनि तहको प्रत्यक्षतर्फको उम्मेद्वार मनोनयन दर्ता हुने मितिभन्दा एक महिना पूर्व उम्मेद्वारको अन्तिम निर्णय गरिसक्नुपर्ने उल्लेख छ। निर्वाचन आयोगले वैशाख 11 र 12 मा स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गर्ने मिति तय गरेको छ। विधान अनुसार महानगरपालिका प्रमुख उपप्रमुखको केन्द्रीय संसदीय समितिले, नगरपालिका र उपमहानगरपालिकाका प्रमुख उपप्रमुखको प्रदेश संसदीय समितिले, गाउँपालिका उपप्रमुख र प्रमुखको जिल्ला संसदीय समितिले र वडाध्यक्ष तथा सदस्यको प्रतिनिधि सभा क्षेत्र सदस्यीय समितिले उम्मेद्वार निर्णय गर्छन्। संसदीय समितिले गर्ने निर्णयलाई सम्बन्धित कार्य समितिले अनुमोदन गर्नुपर्ने प्रावधान छ। संसदीय समितिमा सम्बन्धित कार्य समितिका पदाधिकारीका साथै सभापतिको प्रस्तावमा निश्चित संख्यामा मनोनित सदस्य हुन्छन्। कंग्रेसमा निर्वाचनको सन्दर्भमा संसदीय समिति शक्तिशाली मानिन्छ।
चुनाव नजिकिँदै गर्दा सरकारले कार्यकर्ता रिझाउने गरी खरिद नियमावली संशोधन गरेको छ। चुनावलाई लक्ष्य गर्दै सरकारले उपभोक्ता समिति मार्फत हुँदै आएको 1 करोडको ठेक्कालाई बढाएर 5 करोड बनाएको हो। अर्थमन्त्री जनार्दन शर्माले गत भदौमा ल्याएको बजेट प्रतिस्थापन विधेयकमा श्रम सहकारीले सार्वजनिक निर्माणमा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने उल्लेख गरिएको थियो। यससँगै खरिद नियमावली 11औं संशोधनमा सो प्रावधान समेटिएको हो। शर्माले बजेट भाषणका क्रममा 10 करोड रुपियाँसम्मको लागत रहेको आयोजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने विषय कानूनमा समेट्ने बताउनु भएको थियो। तर अहिले 10 करोडलाई घटाएर 5 करोड रुपियाँसम्म लागत अनुमान भएका ठेक्का लाभग्राही समुदायबीच प्रतिस्पर्धा गराइने नियमावलीमा उल्लेख छ। सार्वजनिक खरिद अनुगमन कार्यालय स्रोतका अनुसार नियमावली संशोधनका क्रममा श्रम सहकारी मार्फत ठेक्का गराउन पाइने विषय ड्राफ्टमा राखिएको थिएन, तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाटै 5 करोड रुपियाँसम्मको ठेक्का श्रम सहकारी मार्फत गराउन सकिने विषय नियमावलीमा राखिएको जनाइएको छ। जटिल प्राविधिक क्षमता आवश्यक नपर्ने, लाभग्राही समुदायबाट गर्दा मितव्ययिता, स्थानीय स्रोत साधन र सिप उपयोग गरी स्थानीय स्तरमा कार्य सम्पादन हुने नियमावलीमा उल्लेख छ। स्थानीय तहमै रोजगारीको अवसर सिर्जना गर्ने र त्यस्तो निर्माण कार्यबाट लाभ प्राप्त गर्ने समुदायलाई सहभागी गराउन सकिने विषय नियमावलीमा समेटिएको छ। निर्माणपछि आयोजनाको मर्मत सम्भार तथा सञ्चालन लाभग्राही समुदायबाटै हुने विषय पनि नियमावलीमा छन्। यसरी सहकारीलाई ठेक्का दिने विषय नियमावलीमा समेटिएपछि टीका टिप्पणी सुरु भएका छन्। निर्माण व्यवसायीले पनि यसको विरोध गरेका छन्। चुनावको मुखमा नियमावली संशोधन गरी श्रम सहकारीले ठेक्का पाउने व्यवस्था गर्नु भोट नीति रहेको पूर्व सचिव तुलसी सिटौलाले बताउनुभयो।
सरकारले सहरी विकास मन्त्रालयमा 4 महिनाभित्रै दोस्रो पटक सचिव सरुवा गरेको छ। सहरी विकासबाट गत मङ्सिर 15मा प्रधानमन्त्री कार्यालयको अतिरिक्त समूहमा पठाएका सचिव रमेश कुमार सिंहलाई फेरि मन्त्रालयमा फर्काइएको छ भने सहरी विकासमा सचिव रहेका मणिराम गेलालाई प्रधानमन्त्री कार्यालय पठाइएको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले 4 महिना अघि सिंहलाई सरुवा गरेर गेलालाई ल्याउनु भएको थियो। सिंह सहरी विकासमा सचिव भएको यो तेस्रो पटक हो। गेलालाई मुख्य सचिव शङ्करदास बैरागीले प्रधानमन्त्री कार्यालयमा बोलाएर आफूले सरुवा रोक्न नसकेकाले दुःख नमानी पत्र बुझ्न भन्नुभएको थियो। गेलालले सरुवा पत्र बुझ्नु भएको छ। मन्त्री झाँक्रीको सिफारिसमा अतिरिक्त समूहमा पठाएका सचिव सिंह 4 महिनापछि फेरि किन त्यही मन्त्रालयमा ठिक ठहरिनुभयो? त्यसको उत्तर कसैसँग छैन। मन्त्री झाँक्रीले मन्त्री परिषदले नियमित प्रक्रिया अनुसार सरुवा गरेको बताउनुभयो। स्रोतका अनुसार केही समयअघि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद बैठकमा सचिव सरुवामा आफूलाई विश्वास गर्न मन्त्रीहरूलाई आग्रह गर्नुभएको थियो।
अनलाइन कारोबार प्रणाली दृष्टिविहीन मैत्री नहुँदा सेयर किनबेचमा अप्ठ्यारो भएको सरोकारवालाहरूले गुनासो गरेका छन्। पछिल्लो समयमा सेयर कारोबारमा दृष्टिविहीनको संलग्नता बढ्दै गएको देखिए पनि कारोबार प्रणाली सहज नहुँदा समस्या भएको उनीहरूको भनाइ छ। सेयर कारोबारमा सक्रिय हुँदै गरेकी दृष्टिविहीन सुजता लिम्बुले भन्नुभयो, सबलाङ्ग भए सहजै कारोबार प्रणाली चलाएर सेयर किनबेच गर्न सकिन्थ्यो होला, तर दृष्टिविहीन भएकाले प्रारम्भिक चरणदेखि नै अनेक समस्या झेल्नु पर्यो। बैंक खाता खोल्नेदेखि क्यापिटल र ब्रोकर कहाँ खाता खोल्न पनि समस्या भयो। दृष्टिविहीन मध्ये पनि हस्ताक्षर गर्न सक्नेलाई तुलनात्मक रूपमा कम समस्या हुने उहाँको भनाइ छ। ब्रोकरलाई फोन गरेर सेयर किनबेचका लागि आग्रह गर्दा आफूले रोजेको मूल्यमा सेयर कारोबार गर्न नपाइएको उहाँले गुनासो गर्नुभयो।
झण्डै आधा शताब्दी नामित भएको ललितपुर स्थित समय फल्चाले पुनर्जीवन पाएको छ। हिजो ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले भत्किएको 49 वर्षपछि समय फल्चाको उद्घाटन गर्नुभयो। उद्घाटनका क्रममा मेयर महर्जनले पुरानो तस्विरका कारण फल्चा फेरि बनाउन सफल भएको बताउनुभयो। ललितपुर महानगरपालिका अगाडि अशोक स्तूपको आडैमा कुनै बेला बटुवालाई बस्न र जात्रा पर्वमा सांस्कृतिक गतिविधि सञ्चालन गर्न बनाइएको समय फल्चा पार्टी हेर्दै हेर्दै पाताल भएको थियो। त्यसपछि स्थानीयले यसलाई हडप्न सुरु गरे। हडपेको फल्चा फेरि फिर्ता ल्याउन त्यही तस्विर प्रमाणका रूपमा पेश गर्दै हिँड्नु परेको महर्जनले सुनाउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवादेखि तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिसम्मलाई यही फोटो देखाउँदै हिँडे। यही फोटो हेरेरै सिडिओले फुकुवा समेत गरिदिनुभयो। मेयर महर्जनका अनुसार अदालतले अन्तरिम आदेश दिन नमान्दा होस् वा गृह मन्त्रालयको आदेशले जिल्ला प्रशासन कार्यालयले फल्चा पुनर्निर्माण नगर्न निर्देशन दिँदा यही फोटो देखाएपछि निर्देशन फुकुवा भएको थियो। समय फल्चा निर्माण समितिका संयोजक रविन महर्जनका अनुसार सो तस्विर 2023 सालमा खिचिएको हो।
जिल्ला अस्पताल मुगुमा कार्यालय सहयोगीको संख्या स्वास्थ्यकर्मी भन्दा धेरै छ। अस्पतालमा चिकित्सक सहित 14 स्वास्थ्यकर्मी कार्यरत छन् भने कार्यालय सहयोगीको संख्या 25 छ। अस्पताल व्यवस्थापन समितिका पदाधिकारीले हचुवाको भरमा कार्यालय सहयोगी भर्ना गरेका हुन्। 2063 सालमा स्थापित जिल्ला अस्पताल संघीय व्यवस्था लागू भएपछि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय मातहत गाभिएको छ। अस्पतालमा अहिलेसम्म केशर शाही र पारसमणि मल्ल गरी दुईजनाको कार्यकाल पूरा भएको छ। समितिका पूर्व अध्यक्ष शाहीका पालामा 17 र मल्लको पालामा 8 कार्यालय सहयोगी भर्ना गरिएको थियो। 1.5 वर्ष यता भने सीमित अध्यक्ष नियुक्ति हुन सकेका छैनन्। समिति अध्यक्ष नियुक्त हुन सकेका छैनन्। दैनिक 100 जनासम्म बिरामी आउने गरेको अस्पतालमा एक विशेषज्ञ चिकित्सक सहित 6 चिकित्सक तथा अन्य अहेब र अनेमी छन्। तर स्वास्थ्यकर्मी अभावले 2-3 वटा विभाग, प्रयोगशाला, फार्मेसी लगायतमा एउटै स्वास्थ्यकर्मी खटिनुपर्ने बाध्यता छ।
नेपाल निर्माण व्यवसायी महासंघले पेट्रोलियम पदार्थ लगायत निर्माण सामग्रीमा भएको वृद्धि भएको मूल्य समायोजन नगरिए निर्माण होलिडे गर्ने चेतावनी दिएको छ। निर्माणमा प्रयोग हुने बिटुमिन, नदीजन्य सामग्री, सिमेन्ट, फलाम छड, पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, मट्टीतेल लगायतमा अप्रत्याशित मूल्यवृद्धि भएकाले नियन्त्रण गर्नुपर्ने महासंघको माग छ। सबै किसिमका ठेक्कामा मूल्यवृद्धि पाउने गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट मूल्य समायोजनका लागि विशेष व्यवस्था गर्न प्राविधिक मार्गदर्शन 2 जारी गर्नुपर्ने पनि महासंघले जनाएको छ। पेट्रोलियम पदार्थ र निर्माण सामग्रीको मूल्य बढेर आकाशीय पनि समायोजन सम्बन्धी कुनै पनि मार्ग निर्देशन जारी नभएको महासंघका महासचिव रोशन दाहालले बताउनुभयो।
हुम्लाको नामखा गाउँपालिका 6 लिमीका बासिन्दाले स्थानीय तहको निर्वाचन अघि नै जनप्रतिनिधि चुनेका छन्। सरकारले वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति तोकेको छ, तर स्थानीयले गाउँ भेला गरी वडाध्यक्ष र सदस्य चुनेका हुन्। झण्डै 150 घर दूरी रहेको लिमीमा जाङ, हल्जी र तिल गरी 3 गाउँ छन्। स्थानीयले अब गाउँपालिका अध्यक्ष र उपाध्यक्षका लागि मात्रै मतदान गर्ने भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल राष्ट्र बैंकले पुराना झुत्रा नोटबाट ब्रिकेट उत्पादन तथा बिक्री सुरु गरिसकेको छ। झुत्रो, मैलो, पुरानो तथा च्यातिएका नोटलाई भट्टीमा खरानी बनाउने चरण अन्त्य गर्दै राष्ट्र बैंकले त्यसबाट इन्धनका रूपमा प्रयोग हुने ब्रिकेट बनाउन थालिएको बताएको छ। राष्ट्र बैंकको केन्द्रीय कार्यालय र सातवटै प्रादेशिक कार्यालय मार्फत सर्वसाधारणले नोटबाट बनेका ब्रिकेट खरिद गर्न सक्नेछन्। नष्ट गर्ने चरणमा रहेका पुराना नोटबाट राष्ट्र बैंकले गत भदौदेखि ब्रिकेट बनाउन थालेको हो। कोभिडका कारण बीचका केही महिना यो क्रम बन्द रह्यो। अहिले गण्डकी प्रदेश बाहेक सबै प्रादेशिक र केन्द्रीय कार्यालयबाट नियमित रूपमा सातामा शुक्रबार, शनिबार र बिदाका दिन बाहेक ब्रिकेट बनाउने काम सुरु भएको छ। नोट धुलाउने कार्यलाई आधुनिकीकरण र यान्त्रिकरण गर्ने उद्देश्यले नयाँ प्रविधि मार्फत ब्रिकेट बनाउन सुरु गरिएको राष्ट्र बैंकको दावी छ। राष्ट्र बैंकले प्रतिवर्ष 40 देखि 45 अर्ब रुपियाँ बराबरका पुराना नोट नष्ट गर्दै आएको बताएको छ। ब्रिकेट बनाउनका लागि राष्ट्र बैंकले नेदरल्यान्ड्सबाट bank note shredding and briquetting system खरिद गरेको हो। 7वटा प्रादेशिक र एउटा केन्द्रीय कार्यालयका लागि गरेर 8वटा बीएसबीएस मेसिन किनिएको छ। राष्ट्र बैंकले प्रति मसिन 3,81,000 युरोका दरले करिब 50 करोड रुपियाँ बराबरको मसिन खरिद गरेर जडान पनि गरिसकेको छ।
सरकारले आगामी 3 वर्षमा नेपाललाई फलफूलमा आत्मनिर्भर बनाउने घोषणा गरे पनि आयात भने बढ्दो छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 7 महिनामा मात्र 6 अर्ब 60 करोड 91 लाख रुपियाँ बराबरको फलफूल आयात भएको छ। सो अवधिमा सबैभन्दा बढी स्याउको आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार विभिन्न मुलुकबाट चालु आर्थिक वर्षको 7 महिनामा कुल 4 अर्ब 37 करोड 81 लाख रुपियाँ बराबरको स्याउ नेपाल भित्रिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। युक्रेन स्थित भूमिगत अस्त्र भण्डारलाई लक्षित गर्दै हाइपरसोनिक क्षेप्यास्त्र प्रहार गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनासेन्कोभले भन्नुभयो, किनभाल हाइपरसोनिक क्षेप्यास्त्रले इभानो फ्राङ्कभिक्स क्षेत्रको डिलियाटिनको ठूलो भूमिगत अस्त्र भण्डार ध्वस्त पारेको छ। सो क्षेत्र उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्य रोमानियाको सीमा क्षेत्रबाट 50 किलोमिटरको दूरीमा छ। हाइपरसोनिक क्षेप्यास्त्रको गति आवाजभन्दा कम्तीमा 5 गुणा बढी हुन्छ, तर रुसले प्रहार गरेको किनभाल क्षेप्यास्त्रको गति आवाजभन्दा 10 गुणा बढी रहेको बताएको छ। यो क्षेप्यास्त्र 1800 किलोमिटर टाढासम्म प्रहार गर्न सकिन्छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विजयी भएको छ। गैराती भएको खेलमा आर्सनलले एस्टन भिल्लालाई 1-0 गोल अन्तरले हराएको हो। आर्सनलको जितमा बुकायो साकाले निर्णायक गोल गरे। उनले खेलको 30औं मिनटमा गोल गरेका थिए। जितसँगै आर्सनलले 28 खेलबाट 54 अङ्क जोडेको छ। आर्सनल लिगको चौथो स्थानमा रहेको छ। एस्टन 36 अङ्क जोडेर नवौं स्थानमा रहेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा लिड्स युनाइटेडले विल्भरह्याम्पटनमाथि 3-2 गोल अन्तरले जित हात पारेको छ। यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा लेस्टर सिटी र ब्रेन्टफोर्ड बीच बेलुका 7:45 बजे प्रतिस्पर्धा हुँदैछ। यस्तै बेलुका 11:15 बजे हुने अर्को खेलमा टोटनह्याम हटस्पर र वेस्ट ह्याम युनाइटेड आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी क्षेत्रमा सामान्य बदली रही केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:08 भए सूर्यास्त भरे साँझ 6:15 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।